न्यायालयको आदेशपछि रिहा, ओली भन्छन् यो प्रतिशोध थियो। केपी शर्मा ओलीले आफू विरुद्ध लगाएका आरोपहरू प्रमाणित हुन नसकेको स्पष्ट पार्दै आफ्नो पक्राउ र रिहासतलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक धारणा राख्दै उनले सरकारले पूर्वग्रहका आधारमा पक्राउ गरी 13 दिनसम्म गैरकानुनी रूपमा नियन्त्रणमा राखेको आरोप लगाएका छन्। ओलीका अनुसार उनी विरुद्ध कुनै ठोस प्रमाण नभएपछि अन्ततः राज्य पक्ष पछि हट्न बाध्य भएको हो। माथि लगाएका आरोपहरू पुष्टि हुन सकेन, त्यसैले रिहा हुनु स्वाभाविक हो, उनले बताएका छन्। उनले यस घटनालाई केवल व्यक्तिगत मुद्दा नभई समग्र लोकतान्त्रिक प्रणालीमाथिको चुनौतीको रूपमा व्याख्या गरेका छन्। उनले आफ्नो रिहाईका लागि आवाज उठाउने सर्वसाधारण नागरिकदेखि लिएर कानुन व्यवसायी, विभिन्न राजनीतिक दलका नेताहरू तथा सञ्चारकर्मीहरूप्रति हार्दिक आभार व्यक्त गरेका छन्। साथै संवैधानिक अधिकारको रक्षा गर्दै परम आदेश जारी गर्ने सुप्रिम कोर्ट अफ नेपालप्रति सम्मान प्रकट गर्दै उनले न्यायपालिकाले आफ्नो दायित्व निर्वाह गरेको उल्लेख गरेका छन्। ओलीले यस घटनाले राज्य संयन्त्रभित्र रहेको पूर्वाग्रह र प्रतिशोधको प्रवृत्तिलाई उजागर गरेको दावी गर्दै भविष्यमा यस्ता कार्यहरू दोहोरिन नदिन सबै पक्ष सचेत रहनुपर्ने बताएका छन्। उनले लोकतन्त्रमा फरक विचार राख्नेहरूलाई दमन गर्ने प्रवृत्ति खतरनाक हुने चेतावनी पनि दिएका छन्। प्रहरी नियन्त्रणमा रहँदा आफूलाई समग्रमा मानवीय व्यवहार गरिएको उल्लेख गर्दै उनले नेपाल प्रहरीका कर्मचारीप्रति पनि धन्यवाद दिएका छन्। साथै स्वास्थ्य समस्याका कारण उपचार गरिरहेका त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलका स्वास्थ्यकर्मीप्रति विशेष कृतज्ञता व्यक्त गरेका छन्। यस्तै आफ्नो रिहाईको माग गर्दै देशका विभिन्न स्थानमा भएका आन्दोलनका क्रममा घाइते भएका कार्यकर्ताहरू र सर्वसाधारणप्रति उनले सहानुभूति प्रकट गरेका छन्। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनले उपचार खर्च राज्यले नै बेहोर्नुपर्ने धारणा राखेका छन्। यदि राज्य यसमा उदासीन देखिए पार्टी आफैले जिम्मेवारी लिने उनले स्पष्ट पारेका छन्। अन्त्यमा ओलीले न्याय, स्वतन्त्र र लोकतन्त्रको पक्षमा उभिने सबैप्रति पुनः धन्यवाद दिँदै यस घटनाबाट आफू झन दृढ बनेको प्रतिक्रिया दिएका छन्। उनले राजनीतिक लडाईँ अझ सशक्त रूपमा अघि बढाउने सङ्केत समेत दिएका छन्।